श्रद्धेय दाजु श्री अर्जुन गुरुङज्यूलाई यहाँ दुई शब्द राखिदिनुहोस् भनी म नम्र निवेदन टक्र्याउँदै उहाँलाई मञ्चमा यस माइक्रोफोन अघि निम्त्याउन चाहन्छु। श्रद्धेय श्री अर्जुन गुरुङज्यू।
आजको सभापतिको अनुमति लिँदै र सबै गोर्खा जनमुक्ति मोर्चाका पदाधिकारीगण, साथै पेदोङ भेगका समस्त गोर्खा जनमुक्ति मोर्चाका साथीहरूको न्यानो अभिवादनलाई स्वागत जनाउँदै, विशेष विशेष मैले मेरा साथीहरूलाई दुई शब्द यहाँबाट भन्नै पर्छ र यो मेरो राजनीतिक सायदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीमा यो डुब्दै गरेको अन्तिम अन्तिम क्षणको टाइटानिकको स्ट्रिङ मैले समातेँ र म सँगसँगै नै यो जाति उन्मुक्तिको सिद्धान्त लिएर प्रत्येक दुःख कष्टमा मसित सहभागिता जनाउने मेरा साथीहरूको नाम मैले यहाँबाट लिनै पर्छ। बाह्रधुराबाट नेतृत्व दिने मेरो साथी प्रवीण राई, मिसमेर छुमेर्चिनबाट मेरा साथी कुसाङ शेर्पा, नन्दु दाजु, कमल छेत्रीज्यू, सबै सबैलाई मेरो आजन्म तपाईँहरूसितको मेरो श्रद्धा राख्दछु। र आजको दिन विशेष मेरो साथी पिआरओ कमल सुब्बाज्यूको विशेष विशेष पहलमा हामी सबैले यो दिन पनि देख्ने मौका पायौँ र साथीको अनुरोध, साथीको विचार, उच्च विचारलाई स्वीकार्दै मैले पनि झुसुलेबाट पुतली हुनुपर्ने रहेछ भनेर चाहिँ आजको दिनमा यो सबै सबै साथीहरूलाई यहाँ निम्त्याएँ। कतिजना त झुसुलेको झुसुलेमै बस्ने भयो, कतिजना पुतली त पुतली नै हुने अरे, तर राति उड्ने पुतली हुने भयो, कता टिएमसी कतातिर गएर अलिक त्यसको भुत्ला अलिक बेसी हुन्छ। र हामी यति चाहिँ गोर्खा जनमुक्ति मोर्चामा नयाँ विचार लिएर अगाडि बढ्ने कोसिस गऱ्यौँ। र किन त्यस्तो बाध्यता पर्यो त? अहिलेसम्म सबै दुःख कष्ट च्यालेन्जेसहरू भोग्दै आए तापनि आज चाहिँ किन त पर्यो त यस्तो कुरो भन्दाखेरि, हुन त राजनीतिमा त्यति परिपक्वता मसित छैन, तरै पनि मेरो सानो विवेकले मैले विचार गर्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी दिशाहीन भएर गयो राजनीतिक दृष्टिकोणमा। हामी भिरको चिन्डो उँधो न उँभोको भयौँ। अनि यो कुराहरू हामीले बताउँदै लग्यौँ। हाम्रो स्तरमा गर्ने काम हामीले दृढता साथ अहिलेसम्म गरिरहेकै थियौँ। छैटौँ अनुसूचीको पोस्टरहरू भित्तामा धेरैपल्ट नै टाल्यौँ, प्रत्येक वर्ष नै टाल्यौँ। हामीले मागेको छैटौँ अनुसूची पाइहालेको हो भने त 50औँ अनुसूचीभन्दा पनि बेसी हुने थियो अहिलेसम्म मागेको। तर कुरा ठिक ठाउँमा पुगेन र हामीलाई अगुवाई गर्ने नेताको अदूरदर्शिता त्यो हामीले खट्किँदै खट्किँदै गएको देख्यौँ। हुन त जीएनएलएफ पार्टीको राजनीतिक धर्म जुन दिन श्रीमान सुभाष घिसिङलाई हामीले अन्तिम श्रद्धाञ्जली दियौँ, त्यो दिनै पुरा भएको थियो। तर पनि होइन हौ, साथीहरूले भन्यो, बाघको बच्चा बढेर त बाघै हुन्छ हौ, बाघै हुन्छ भन्यो। अन्त हामी पनि होला नि त भनेर बस्यौँ। अहिलेसम्म पनि पर्ख्यौँ, खै वन बिरालु जत्रो पनि भएन, त्यस्तो त्यस्तै लाग्यो अब त। अन्त अब हुँदैन रहेछ नि त। मेरो बाउ आर्मीको आर्टलरीबाट रिटायर्ड भएको, अब मैले तोप पड्काउनु खोज्दाखेरि चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्यो आफै सोच्दाखेरि क्या। त्यस्तै नेता आफै जन्मिनुपर्छ, नेताकोमा त्याग, त्यो पागलपन हुनुपर्छ जातिको लागि। र कसैले बोकेर चाहिँ लगेकोले चाहिँ केही नहुँदो रहेछ भन्ने कुरो चाहिँ निश्चयतामा पुगेँ। र साथीभाइलाई पनि मैले यही कुरोहरू राखेँ। हामी अझै बेसी हुने थियौँ यहाँ मेरो क्यालकुलेसन अनुसार, तर एक दुईजना यहाँ जनमुक्ति मोर्चाका स्थायी साथीहरूले GNLF पार्टीले सरेन्डर गर्ने अरे भनेको सुन्दाखेरि धेरैजनाहरू आएन। अलिकति शब्दमा ध्यान दिनु पर्यो। हामीले आत्मसमर्पण गरेको होइनौँ, हामीले आत्मसमर्पण गरेको होइनौँ। हामीले शान्ति विकासलाई र यो ठाउँलाई मध्यनजर राख्दै हामीले गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गरेको हौँ। र यस्ता यस्ता कुराहरूले हाम्रो मान्छेको छिट्टो चित्त दुख्छ। अप्ठ्यारोहरू क्याक्टस जस्तोहरू छ सबैजना, अनि सम्हाल्दै सम्झाउँदै आजदेखि तोडियो मलाई लाग्छ। आजदेखि हामीले यो अभियान सुरु गऱ्यौँ। र मेरो साथीभाइलाई भन्दाखेरि के भन्न चाहन्छु भने, हामीले अब यसरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग, हाम्रो नेतृत्वहरूसँग हामीले यो जुन चाहिँ पाउनुपर्ने कुरोहरू, मायाहरू पाएनौँ जस्तो लाग्यो। भित्रभित्र आफन्तहरूलाई माथि माथि कता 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 गर्दाखेरि त्यो पनि अनमेल लाग्यो। र नेताकोमा रिजिड डिसिसन, नेता चाहिँ पपेट जस्तो कसैको कुरामा सुनेर 10वटा कुरा सुनेर यताउता भउँदाखेरि चाहिँ यो स्थिति आजको दिनमा हामीले देख्नु परेको हो। अब घरको बाउ पनि म हो नि, अब बुढीको पनि कुरा सुन्नु पऱ्यो, आमाको पनि कुरा सुन्नु पऱ्यो, नानीहरूको पनि कुरा सुन्नु पऱ्यो, तर डिसिसन चाहिँ म लिन्छु। नेता भनेको पनि त्यही हो नि, निर्णय डिसिसन चाहिँ नेताले लिनुपर्नेमा 10जना मान्छेले निर्णय लिँदाखेरि चाहिँ यो हालत भयो। र मैले सम्झेँ, पैसै नभएको ब्याङ्कको खाता, पानी नै नछेक्ने छाता र यो मायै नभएको नाता चाहिँ तोडेकै राम्रो जस्तो लाग्यो मलाई। र आज यो कुरोहरू तोडिँदैछ र नयाँ परिवेशमा नयाँ पार्टीको सिद्धान्तलाई अपनाएर हिँड्नु अलिक गाह्रै पर्छ। र मेरो साथीहरूलाई विशेष विशेष यही निवेदन छ, अब यहाँको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोले संवैधानिक व्यवस्था भएको कुरो खुब कुरा गर्छ, बुझ्नु चाहिँ अब धेरैले कम्ती बुझ्छ होला, तर संवैधानिक व्यवस्था भएको, संवैधानिक व्यवस्था भएको भन्ने कुराहरू गर्छ हो नि, अधिकार हो हाम्रो। र अब छोराले पनि बाउकोबाट पाउने अधिकार, उसको बन्टा हिस्सा पाउँछ। राम्रोसँग सुन्नुहोस् है, हिस्सा पाउँछ, तर राति 11:30तिर मातेर बाउलाई हिस्सा दे कि हिस्सा दे भन्दै गयो भने चाहिँ बाउले हिस्सा त दिन्छ, भोलिपल्ट आफन्तहरू छरछिमेकलाई बोलाएर हिस्सा दिन्छ, तर हिस्सा चाहिँ कस्तो दिन्छ भने ऊ तल सिमसारको माथि घर बना भनेर भन्छ। बाउले मूल घरमाथि त्यो हिस्सा माग्ने छोरालाई घर बनाउनु दिँदैन नि, राति मातेर कुन दिन चित्त बुझ्दैन, फेरि ढुङ्गा हिर्काएर डिस्टर्ब गर्छ भनेर तल दिन्छ। तर राम्रो छोरालाई बाध्यतावश छोरा बाउको घरदेखि छुट्टिनै पर्ने अवस्था आयो भने पनि बुहारीलाई सासु आमाले उनीहरूको पैतृक सम्पत्ति, यो तिम्रो बोजू सासूको है, यो तिलहरीको हार जोगाएर राख है भनेर दिन्छ। छोरालाई पनि त्यसरी नै राम्रो राम्रो कुरोहरू दिएर बिदा गर्छ।
मैले भन्नु खोजेको चाहिँ हामीले अधिकार माग्दाखेरि पनि माग्यौँ नि, 86मा पनि माग्यौँ, 2007मा पनि माग्यौँ, 2017मा पनि माग्यौँ, तर 86कै प्याटर्नमा माग्यौँ, 86कै प्याटर्नमा माग्यौँ। र दिनेले कस्तो दिन्छ होला त? दिनै पर्ने अवस्था आएको भए पनि कति दिन्थ्यो होला र त? र मैले सोचेँ कि त्यो असल छोराले जस्तै हामीले पहिले हाम्रो पूर्वाधारहरू विकास गरेर लग्यौँ भने हामीले 40 नम्बर समष्टिभित्रै रहेको यहाँ मेरा अग्रज दाजुहरूले गर्नुभएको प्रयास अनुसार नै डिग्री कलेज छ, त्यसरी नै बिएड कलेज, त्यसरी नै सबै सबै राम्रो कुरोहरू, सुपर स्पेसलिटी हस्पिटलहरू ल्याउन सक्यौँ भने र अब यो ब्लक 2 क्षेत्रको मात्रै फुलहरू पनि एक ठाउँमा थुपार्यौँ भने हामीले अन्तर्राष्ट्रिय फुल मेला लाउने क्षमता राख्छौँ। र यो टुरिज्मको क्षेत्रमा र सबै सबै भारत सरकारले दिएको बेसिक मान्छेले पाउनुपर्ने अधिकारहरू, बाटो, बत्ती, बिजुली सबै सबै गाउँहरूमा पुर्याएर पूर्वाधारहरू हामीले अहिले खडा गर्न सक्यौँ एकजुट भएर भने सायद कुनै समयकालमा त्यो दिन पनि आउला र हामीले त्यो खुसी भएर दिएको बाउले जस्तै हामीले धेरै धेरै राम्रो कुरोहरू पाउन सक्छौँ भन्ने मैले विचार गरेँ। अहिले त देखाउँदाखेरि के छ त अन्त? 2007मा, 86मा, 2017मा पनि जलाएको थाना छ हामीसित। के छ त भन्दाखेरि लाइब्रेरी जलाएर बनाएको छ, स्कुल जलाएको छ, बिडिओ अफिस जलाएको छ। र अहिले पाउनुपर्ने कुरोहरू माग्दा पनि त्यो रक्सी खाएर हिस्सा मागेको छोरालाई जस्तै पाउँछौँ होला। र त्यस उसले गर्दाखेरि हामी सबै एकजुट भएर र अगाडि बढेर जाने मेरो सबै सबै साथीहरूलाई यो निवेदन गर्दै र अन्तमा सम्पूर्ण पेदोङ भेगका यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारद्वारा आजको दिनमा शान्ति, विकास र भाइचाराको सन्देश दिँदै गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गरेको म आन्तरिक हृदयबाट स्वीकार्दछु। धन्यवाद।
र यसरी पार्टीमा स्वागत जनाउने, खदा अर्पण गर्ने, झन्डा प्रदान गर्ने औपचारिक कार्यक्रम पश्चात हामी अब सम्भाषणपट्टि जाँदैछौँ र आजको यस सभालाई सम्बोधन गर्दै आफ्नो दुई शब्द राखिदिनुहोस् भनी म कालिम्पोङ जिल्ला समिति पिआरओ साथै कार्यालय सचिव श्रद्धेय दाजु श्री कमल सुब्बाज्यूलाई नम्र निवेदन टक्र्याउँदै यहाँ माइक्रोफोन अघि निम्त्याउन चाहन्छु।
र आज 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको तत्वावधानमा डाकिएको यस गोर्खा जनमुक्ति मोर्चामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सम्पूर्ण पेदोङ 40 नम्बर समष्टिका सदस्यवर्गले गोर्खा जनमुक्ति मोर्चालाई साथ दिँदै सामेल हुने यस कार्यक्रमका अध्यक्ष श्रीमान रुदेन लेप्चाज्यू, साथै कालिम्पोङ डिस्ट्रिक्ट कमिटीबाट आउनुभएका गोर्खा जनमुक्ति नारी मोर्चाका अध्यक्ष श्रीमती कल्पना तामाङज्यू, साथै गोर्खा जनमुक्ति युवा मोर्चाका अध्यक्ष विदुर राईज्यू, साथै डिस्ट्रिक्ट कमिटीका अर्गनाइजिङ सेक्रेटरी श्रीमान विनय घिसिङज्यू, साथै युवा मोर्चाका अर्गनाइजिङ सेक्रेटरी शरण प्रधानज्यू, साथै 39 नम्बर समष्टिकाबाट आउनुभएका प्रेसिडेन्ट, सेक्रेटरी अनि युवा मोर्चा कालिम्पोङबाट आउनुभएका युवा मोर्चाका सदस्यगण र साथै सम्पूर्ण 40 नम्बर समष्टिमा गोर्खा जनमुक्ति मोर्चालाई नेतृत्व दिँदै आउनुभएका सम्पूर्ण मेरा साथीभाइ अनि आज गोर्खा जनमुक्ति मोर्चालाई नयाँ सोच, नयाँ विचारलाई समर्थन दिनुहुने सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी, काका काकीहरूलाई गोर्खे अभिनन्दन टक्राउँदै, हुन त हामी पहाडमा 86को समयदेखि सम्पूर्ण पहाड नै जीएनएलएफ भएको थियो, जीएनएलएफमा थियो। त्यस ताक सुभाष घिसिङको अगुवाईमा जीएनएलएफमा सम्पूर्ण पहाडै थियो। तर जब 2007 सालदेखि अर्को आन्दोलन सुरु भयो, गोर्खाल्यान्डको आन्दोलन सुरु हुँदा जीएनएलएफ धराशायी हुँदै जाँदा सम्पूर्ण पहाडमा गोर्खा जनमुक्ति मोर्चाको झन्डा एक छत्र राज गर्ने थाल्यो। त्यस ताकदेखि नै तपाईहरू सुभाष घिसिङको अनुयायी भएर बस्नुभयो। अनि आज आएर जब सुभाष घिसिङ उहाँ स्वर्गवास हुनुभयो, अघि हाम्रो अर्जुन साथीले भन्नुहुँदै थियो, बाघको बच्चा बाघ हुन्छ भनेर तपाईहरू आजसम्म बस्नुभयो। मैले त पहिला नै छोडिदिएको, म पनि जीएनएलएफकै थिएँ पहिला, मैले पहिल्यै छोडेर भनेको थिएँ, बाघको बच्चा डम्बरू हो भनेर हामी पनि विश्वास गरेको थियौँ। तर त्यो डम्बरू त चिडिया घरमा एउटा पिञ्जराभित्र बस्ने डम्बरू भयो, अब शिकार गरेर खान सक्दैन भनेर मैले भन्दै आएको हो। तर आज त्यही प्रमाणित भयो। धेरै वर्ष तपाईहरूले पर्खिनुभयो, तपाईहरूको आफ्नो गोजीको पैसा लगाएर पार्टी गर्नुभयो। हामीलाई एक एक थाहा छ, मलाई पनि थाहा छ त्यो दुःख। तपाईहरूले यति डरलाग्दो दलसिङ ढुङ्गा जस्तो भएर, कडा भएर पहाडमा राजनीति गर्नुभयो। तर आज जब जब उहाँहरूले भन्दै थिए गिफ्ट, हामीलाई गिफ्ट दिएको भनेर उहाँहरूले एक्सेप्ट गर्यो, फेरि पछि गिफ्ट मन नपर्दा फर्कायो। यस्तो केटाकेटी जस्तो खेल्ने लिडरको पछि बस्नु तपाईहरूले जुन पाराले अब बस्नु हुँदैन भनेर डिसिसन लिनुभयो, त्यो हामी तपाईहरूको डिसिसनलाई कदर गर्छौँ। सराहनीय कुरा हो। अब हुँदैन। जब सरकारले दिँदै थियो गोर्खा जीएनएलएफलाई, त्यति बेला भन्यो हामी गिफ्ट एक्सेप्ट गर्छौँ, यो त गिफ्ट मात्रै हो, ठिकै छ त, तर फेरि एक दुई दिनमा आएर त्यो गिफ्ट त फर्काउँछु पो भन्छ। केटाकेटी खेलेको हो। कसैले दिएको उपहार नराम्रै भए पनि चलाउन सक्नुपर्छ, फर्काउनु हुँदैन। तर जीएनएलएफको लिडरहरूले भुल गर्यो। तपाईले पनि महसुस गर्नु भएर त आज हामीसित संलग्न भएर आउनु हुँदैछ। तर यहाँ कुरो के छ भने अब हामी सम्पूर्ण जाति एक भएर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापाज्यूको हात दह्रो बनाउनु पर्छ। इस्यु हो कुरा गोर्खाल्यान्डको। यहाँ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ र अनित थापा अनि सञ्चवीरहरूले बेच्यो भनेर फेसबुकभरि लेख्छ। गोर्खाल्यान्ड बेच्दा बेचिने कुरो होइन अनि किन्दा किनिने कुरा होइन। यो राजनीतिक मसला हो, राजनीतिक टेक हो। कुन जाति आज गोर्खाको कुन जातिले गोर्खाल्यान्ड चाहँदैन? आज पहाडको कुन राजनीतिक पार्टीले गोर्खाल्यान्ड चाहँदैन?
हरेक पार्टी, हरेक गोर्खाको मनमा गोर्खाल्यान्डको त्यति नै तृष्णा बसेको हुन्छ। तर दसैँ तिहारको बेलामा देउसी खेल्न पर्छ, अरू बेला खेल्यो भने हुँदैन। जताततै गोर्खाल्यान्ड देऊ भनेर हामीले मागेको मागेकै गर्यो भने त्यो अर्थहीन हुन्छ। तपाईँ र मेरो एनर्जी लस्ट भएर जान्छ। भोलि जुन बेलामा एनर्जी देखाउनु पर्ने स्थिति आउँछ देशमा, त्यति बेला तपाईँ र म थाकिसकेको हुन्छौँ। घरिघरि गोर्खाल्यान्ड भन्दै हामी जोत्न चाहँदैनौँ। गोर्खा जनमुक्ति मोर्चा अब जनतालाई घरिघरि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै जोत्न हामी चाहँदैनौँ। यहाँ हामीले देख्यौँ, 86मा लडाइँ गर्यो, हाम्रै तपाईँ र मेरो दाजुभाइ मारियो, घर जलाइयो, सिलगढीतिर खेद्यो। 2007मा आएर पनि त्यस्तै स्थिति आयो, सरकारी बङ्गलोहरू जलायो, थानाहरू जलायो। तपाईँ र मैले इतिहासलाई हेरेर बुझ्न पर्छ, के पेदुङको थाना जलाउँदा गोर्खाल्यान्ड हुँदो रहेछ? तपाईँ र मेरो शाखा सन्तानले प्राणको आहुति दिँदा गोर्खाल्यान्ड हुँदो रहेछ? तपाईँ र मैले गम्भीर पाराले अब सोच्ने दिन आएको छ। गोर्खाल्यान्ड कसरी बनाउनु? गोर्खाल्यान्डको निर्माणको लागि आज हामीले के गर्न पर्छ? आज गोर्खाल्यान्डको निर्माणको लागि त मेरो आफ्नै मान्छेको घर जलाउँदा गोर्खाल्यान्ड हुँदैन। सरकारले बनाइदिएको अफिसहरू जलाउँदा गोर्खाल्यान्ड हुँदैन रहेछ भनेर त इक्जाम्पल दुई दुईवटा तीन तीनवटा आन्दोलनमा पायौँ त। शहीद हुँदा गोर्खाल्यान्ड हुँदैन रहेछ भनेर पनि इक्जाम्पल पायौँ। अब के गर्ने त? गोर्खा जनमुक्ति मोर्चाले अब विनय तामाङ र अनित थापाको नेतृत्वमा यसको विश्लेषण गर्दै जाँदैछ। अब हामीले दङ्गा फसाद गरेर, बम पड्काएर, थाना जलाएर, आफ्नै दाजुभाइलाई काटमार गरेर, आफ्नै दाजुभाइको कान काटेर, आफ्नै दाजुभाइको रगत पिएर हाम्रो गोर्खाल्यान्ड हुँदैन। हामीले टेक्निकली लड्नु पर्ने रहेछ, बुद्धि लाउनु पर्दो रहेछ, पाखुराको बलमा गोर्खाल्यान्ड हुनु सक्दैन रहेछ भनेर तपाईँले पनि बुझ्नुभयो, मैले पनि बुझेँ, अनि हाम्रो नेतृत्ववर्गले पनि बुझ्यो। हाम्रो डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट श्री सञ्चवीर सुब्बाज्यूले जहिले पनि भनिरहनुहुन्छ, गोर्खाल्यान्ड माग्नु होइन र गोर्खाल्यान्ड अब निर्माणपट्टि जानुपर्छ भनेर गोर्खा जनमुक्ति मोर्चाले ठानेको छ। कसरी निर्माण गर्ने? अब कुरा यहाँ आउँछ। जलेको र भत्केको जग्गालाई फेरि दुरुस्त गर्दै नयाँ सोच, नयाँ विचार लिएर हामीले अगाडि बढ्न पर्छ। र पहिलाका नेताहरूले जति पनि भन्थे, मैले गरिदिएको भनेर, म भन्ने शब्द थियो। अब गोर्खा जनमुक्ति मोर्चामा हामी भन्ने शब्द छ। मलाई हटाइदिएको छ गोर्खा जनमुक्ति मोर्चाले, विनय तामाङ र अनित थापाको नेतृत्वले अब म भन्ने शब्द हराइदिएको छ। हामी भन्ने, हामी गरौँ, पेदुङलाई हामीले राम्रो बनाऔँ, अनि सम्पूर्ण पहाडलाई हामीले सुन्दरीकरण गरौँ। यहाँ टुरिस्ट बढाऔँ, इन्डस्ट्री लगाऔँ। इन्डस्ट्रियल मिट अस्ति दार्जिलिङमा भयो, त्यसको जुन अब फ्रुट आउँछ, त्यो अब बिस्तारै आउन थाल्यो। पहाडमा धेरै धेरै पुँजीपतिहरूले लगानी गर्न कोसिस गर्दैछ, ठुल्ठुलो होटलहरू बनिने, यहाँ जमिनहरू खोजिँदैछ, 5 स्टार होटलहरू। अनि जति पनि रेलवे जुन सिक्किममा जोड्ने रेलवे लाइनको लागि हाम्रा गोर्खा जनमुक्ति मोर्चा साथै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट एकदमै चाँडो चाँडो गर्ने कोसिस गरिरहेको छ। भोलि ट्रेन आउँदा भोलि 5 स्टार यहाँ होटल बनिँदा, भोलि यहाँ इन्डस्ट्रीहरू बनिँदा, त्यसपछि चाहिँ सम्पूर्ण कार्य पुरा भएर यहाँ पुँजीपतिहरूले ठुल्ठुला इन्डस्ट्रीहरू लगाइसकेपछि तपाईँ र मैले 104 दिन 5 दिन स्ट्राइक गर्दा केही नहुँदा भोलि एक दिन स्ट्राइक पहाड गर्दा भारत थर्किन्छ। त्यो तपाईँले बुझ्नुपर्छ, त्यो मैले बुझ्नुपर्छ, सम्पूर्ण गोर्खाले बुझ्नुपर्छ। इन्फ्रास्ट्रक्चर रेडी गर्दै जानुपर्छ। भोलि हामीले यहाँ अलिकति पनि केही गर्दा भारत सरकारलाई घोचोस्, दुखोस्, बङ्गाल सरकारलाई दुखोस्, तर हामीले 86देखि 2017सम्म आन्दोलन गर्दा 104 दिन, पहिला 40 दिन 40 रात खोइ केही दुखेन त। अब बुझ्नुपर्छ हामीले। र यसउसले तपाईँहरूले जुन निर्णय लिनुभयो, गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर फेरि यो पेदुङलाई 40 नम्बर समष्टिलाई हामी सबै मिलेर बनाऊ भनेर जुन सोच लिएर तपाईँहरू हामीसँग सामेल हुनुभयो, त्यसलाई हामी स्वागत गर्दै तपाईँहरूलाई भविष्यमा तपाईँहरूको गाउँघर, तपाईँहरूको खोल्चा नाली, खोल्चा झोडा, पुल, सडक, स्कुल हामी राम्रोसँगले बनाउँदै लाने। सबै एकैचोटि हुँदैन, टर्न वाइज गर्दै बिस्तारोसँग सम्पूर्ण गाउँलाई डेभलपमेन्ट गर्ने हाम्रो जुन परिलक्षण छ, परिकल्पना छ, तपाईँहरूलाई त्यसमा समावेश गर्दै तपाईँ र मेरो पेदुङ राम्रो बनाऊ, तपाईँ र मेरो पेदुङलाई शान्ति बनाऊ, तपाईँ र मेरो पेदुङलाई सुन्दर बनाऊ र यहाँ टुरिस्टको धेरै जमावडा होस्। हामीले परिकल्पना थुप्रै गरेका छौँ पेदुङको लागि र यो सम्पूर्ण हाम्रो पेदुङलाई सम्पूर्ण देवी देवता, चर्च, मन्दिर, गुम्पाले आशीर्वाद दिउन् भन्दै मेरो छोटो वक्तव्य तपाईँहरूलाई स्वागत जनाउँदै यहीँ अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
र सामेल भए पश्चात प्रश्न आउँछ, हामीले कसरी काम गर्ने, कसको लागि काम गर्ने, किन काम गर्ने, राजनीति किन गर्ने भन्ने प्रश्नहरू तपाईहरूमा तेर्सिन्छ। यसोस्ले अलिकति तपाईहरूलाई यो विषयमा जनाउन आवश्यक ठहरिन्छ। गोर्खा जनमुक्ति मोर्चा दलमा सामेल हुन लाग्नुभएका अनि पहिलाबाटै गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर काम गरिराख्नुभएका सबैलाई कालिम्पोङ जिल्ला समिति अध्यक्षको हैसियतले र एउटा गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताको हैसियतले तपाईहरूलाई अलिकति बताउनु पर्दा, विशेष गोर्खा जनमुक्ति मोर्चा 2007मा जन्मिँदा यसले एउटा सिद्धान्त अपनाएको थियो। त्यो चाहिँ हो एउटा राज्य निर्माण गर्ने यसको उद्देश्य। अनि यसको सिद्धान्तहरू अहिंसात्मक, गणतान्त्रिक पद्धति थियो। अनि यसको नेतृत्व बौद्धिक तरिकामा गरिने यी सिद्धान्तहरू लिएर गोर्खा जनमुक्ति मोर्चाले काम गर्दै जाँदा नेतृत्वहरूको कमजोरीको कारण, कार्यकर्ताहरूको कमजोरीको कारण या धेरै कारणहरू अनि हाम्रो पहाडमा व्याप्त राजनैतिक संस्कारको कारण यो गोर्खा जनमुक्ति मोर्चा लक्ष्यमा पुग्न सकेन अनि बाटो बिराउँदै हिँड्दै आजको दिनसम्म आइपुगेको छ। लक्ष्यहीन कर्महरू, लक्ष्यहीन नेतृत्वहरूको नतिजा नै यो गोर्खा जनमुक्ति मोर्चाले आफ्नो लक्ष्य हासिल नगर्नुको मुख्य कारण हो। र विगत सालमा गोर्खा जनमुक्ति मोर्चाले आफ्नो नेतृत्वलाई बदलाउँदै कि हिंसात्मक अगणतान्त्रिक ढङ्गमा काम गरिँदाखेरि व्यक्ति, परिवार, समाज र जाति नै सुरक्षित पनि छैन, लक्ष्यमा पनि पुग्दैन। अनि यो चाहिँ यस प्रकारको कर्मले हाम्रो समाज निर्माण हुँदैन भन्ने त्यस समयका केन्द्रीय सदस्यहरूले निर्णय गरे पश्चात गोर्खा जनमुक्ति मोर्चाले नयाँ नेतृत्वमा काम गर्न थाले। अनि त्यसबेला धेरैजनाले यसलाई धोका या ठुलो गल्तीको रूपमा हेरे। अनि हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चामा कार्य गरिरहेको कार्यकर्ताहरूलाई पनि विश्वास लाग्न सकेन र अन्तमा गएर गोर्खा जनमुक्ति मोर्चाले आफ्नो कर्म ठिक गर्दै रहेछ भनेर धेरैजनाले बुझे। अनि पुरानो कार्यकर्ताहरू, नयाँ कार्यकर्ताहरू सबै मिलेर अहिलेको गोर्खा जनमुक्ति मोर्चा बनेको छ। र हिजोको दिनमा तपाईँ हामी कोही गोर्खा जनमुक्ति मोर्चाकै थियौँ, कोही गोर्खा जनमुक्ति मोर्चामै रिसाएर बसेका थियौँ, कोही जापमा थियौँ, कोही तृणमूलमा थियौँ, त कोही गोरामोमो थियौँ या विभिन्न राष्ट्रिय पार्टीहरूमा थियौँ भने कति न्युट्रल बसेका थियौँ। अहिले गोर्खा जनमुक्ति मोर्चा यी सबै खेमाबाट फेरि एकीकृत भएर यो पहाडलाई र गोर्खा जातिलाई ठिक ठाउँमा पुर्याउनु पर्छ भन्ने विचार राख्नेहरूले एउटा समूह बनाएर काम गर्न थाल्यो र काम गर्दै पनि आउँदैछ। अनि अहिलेको नेतृत्वहरू हिजोको दिनका विभिन्न दलका नेतृत्वहरू थिए। अघि नै मैले भने, कति गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू थिए, कति गोरामोमोका थिए, कति जापका थिए। त सबै एकमुष्ट भएर अब पहाडलाई हामीले एक सही बाटो, सही निर्देशन दिनुपर्छ भनेर काम गर्न थालेको पनि वर्ष दिन भयो। अनि हाम्रो कामलाई, हाम्रो विचारलाई विश्वास गरेर देखेर तपाईँहरूलाई पनि एउटा आत्मविश्वास जाग्यो, होइन हामीले पनि यस्तो परिस्थितिमा साथ दिनुपर्छ, हामी पनि सामेल बन्नुपर्छ भनेर त्यही उद्देश्यले आज तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको छ। यो एउटा राम्रो दिन हो र राम्रो कार्य पनि हो र अब हामीले मिलेर काम गर्नुपर्छ। आजको दिनको सम्म घटनालाई हेऱ्यौँ भने पहाडका नेतृत्वहरूले काम गर्नु नसकेको, असफल भएको कारणहरूमध्ये एउटा चाहिँ हो अनेकता, अर्को अज्ञानता, अनि अमेल, अनि अशिक्षा र एकाअर्काको रिसारिस। र यसरी काम गरिँदाखेरि हातमा केही पनि नपर्दो रहेछ भन्ने हिजोको दिनको इतिहासले भन्छ। कि हिजोको दिनको इतिहासलाई हेऱ्यौँ भने पहाडलाई केही गर्नुपर्छ र पहाडवासी र गोर्खाको निम्ति केही हुनुपर्छ भनेर हामीले, हाम्राहरूले गर्नुपर्ने पनि काम गरे, नगर्ने काम पनि गरे। कसैको ज्यान लिनु, कसैको सम्पत्ति नष्ट गर्नु, सरकारी सम्पत्ति नष्ट गर्नु, कसैलाई असुरक्षित बनाउनु, कसैलाई खेदाउनु, कुट्नु, पिट्नु, मार्नु, जे जे मनमा आयो त्यो त्यो गरे। अनि ती गर्नेहरूले सोचेका थिए यसै गरेर चाहिँ हामी लक्ष्यमा पुग्छौँ भनेर। अन्तमा बुझे हामी लक्ष्यमा पुग्नको निम्ति त कानुन हेर्नु पर्दो रहेछ, नियम हेर्नु पर्दो रहेछ, संविधानले दिएको अधिकारदेखि बाहिर कुनै अधिकार पाइँदैन रहेछ। यी कुराहरू बुझे र बुझ्न थाले। र हिजोसम्म हामी यसरी प्रश्न गर्थ्यौँ, संविधानले के भन्छ, सरकारले के भन्छ नभनेर नेताले के भन्छ त्यसरी काम गर्थ्यौँ। र नेताले जे जे भन्यो त्यो त्यो काम गर्दै गर्दै जाँदाखेरि हामी माछा माछा भ्यागुता भनेर केटाकेटीमा खेलेको जस्तो भयौँ। त अन्तमा आएर हामीले अनुभव गऱ्यौँ, अब त्यसरी राजनीति गर्नु हुँदैन। राजनीति भावनामा मात्र गरिने खेती होइन, यो चाहिँ यथार्थ र व्यवहारिकतामा गरिने खेती हो। अनि यो राजनीति यसरी चल्नुपर्छ र सरकार त्यसरी चल्नुपर्छ भनेर तपाईँ र मलाई देशले संविधान दिएको छ, संविधान अनुरूप तपाईँ र मैले अधिकारको कुराहरू राख्नुपर्छ। अनि हाम्रो बानी चाहिँ के छ भने कि माथि जङ्गलमा फलेको फमफल मैले किन पाइनँ, मलाई किन दिएन, मेरो भागामा किन आएन, त्यो खालको मनोवृत्ति बोकेका हाम्रो गोर्खाहरूको मनोवृत्ति छ। तर त्यो जङ्गलको फमफल कसको साथ सिमाना पर्छ, त्यो पाउनको निम्ति टिप्न जानुपर्छ कि टिप्न पठाउनुपर्छ, त्यो फमफलको रूपमा फल छ छैन हेर्न पर्छ, अनि त्यो चरेर झार्नु सक्छ सक्दैन त्यसको निर्क्योल गर्नुपर्छ। यसरी चाहिँ हामीले राजनीतिलाई हेरेनौँ। एकोहोरे कुरा हामीले यसरी पाउनुपर्छ, त्यसरी पाउनुपर्छ, मेरो यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर हामीले जबरजस्तीको राजनीति गर्दाखेरि तपाईँ र मैले अहिले आएर हातामा शून्यता, शून्य हाता परेको महसुस गरेको समयमा चाहिँ यो गोर्खा जनमुक्ति मोर्चाभित्रै एउटा परिवर्तन आयो, जुन परिवर्तन पहिला स्वीकार्य थिएन। अहिले धेरै समूहले, विद्वानहरूले, बुद्धिजीवीले, विभिन्न वर्गले यसलाई स्वीकृति दिँदैछ। तपाईँले स्वीकृति दिनुभयो, तपाईँलाई स्वागत छ। र गोर्खा जनमुक्ति मोर्चा एउटा सिस्टममा चल्छ। गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति छ, जिल्ला समिति छ, त्यसपछि समष्टि समिति छ, शाखा, प्रशाखा। तपाईँहरू आफ्नो ठाउँमा तपाईँको योग्यता अनुसार तपाईँहरू काम गर्दै जानुहोस्। काम अनुसार फल पाइन्छ, यही कुरालाई याद राख्नुहोस्। अनि विशेष हामीले किन पार्टी गर्ने भन्ने प्रश्न आउँछ। पार्टी गर्नुको पहिलो उद्देश्य हो एउटा सामाजिक सेवा गर्नु। सामाजिक सेवा गर्नको निम्ति ईश्वरबाट एउटा देन हुनुपर्छ। पार्टीले सामाजिक सेवा गर्दै जाँदाखेरि प्रथम हाम्रो नेतृत्वहरूले, पार्टी क्याडरहरूले जनतालाई शान्तिमा राख्नुपर्छ। तपाईँ र मेरो कारण कोही गाउँ, कुनै व्यक्ति अशान्तिमा यदि जान्छ भने तपाईँ र मैले बरु राजनीति गर्नु हुँदैन। यदि मेरो कारण मेरो गाउँमा नोक्सान हुन्छ भने मैले राजनीति गर्नु हुँदैन। र हामी नोक्सानको राजनीति, अशान्तिको राजनीति गर्दैनौँ। र राजनीतिको पहिलो उद्देश्य हुनुपर्छ हामीले शान्ति स्थापना गर्ने। दोस्रो, तपाईँहरूले सुरक्षा प्रदान गर्नुपर्छ गाउँवासीलाई, घरका मानिसहरूलाई, आफ्नो ठाउँलाई। तेस्रो, राजनीतिज्ञहरूबाट आफ्नो ठाउँ कसरी समृद्ध बनाउने त्यस विषयमा काम गर्नुपर्छ। एउटा ठाउँलाई समृद्ध बनाउने निम्ति शान्ति, सुरक्षा र एकता कायम राख्न आवश्यक छ। अनि समृद्धिको बाटोमा हिँड्दा लगातार निरन्तरता दिनु, धैर्यधारण गर्नु, प्रयास गरिरहनु आवश्यक छ। धेरैजनाले राजनीतिलाई बुझ्दैनन् अनि आज आशा गरेको कुरा भोलि पाउँदैनन् अनि उनले विपक्षीको राजनीति गर्छन्, उनले विरोधको राजनीति गर्छ, अर्काको खिल्ली उडाउने राजनीति गर्छ। त्यसलाई चाहिँ राजनीति भनिँदैन, त्यो चाहिँ डाहा र आरिस भनिन्छ। आफ्नो क्षमता अनुसार राजनीतिमा ठाउँ पाइन्छ, मौका पाइन्छ, यी कुरालाई बुझ्न पर्छ। र मैले यो पाइनँ, त्यो पाइनँ भन्ने प्रवृत्तिहरूबाट निस्केर राजनीतिज्ञहरूले हाम्रो समाजको, जातिको, ठाउँको उन्नति कसरी हुन्छ भन्ने कुरालाई हेरेर राजनीति गर्नुपर्छ। अनि नकारात्मक र विपक्षी सोचको राजनीति हामीले गर्दैछौँ, गऱ्यौँ, किनभने हाम्रो संस्कार त्यसरी स्थापना गरेको थियो। त राजनीति गर्नु भनेको अर्को भाषामा हो भने देशले र राज्यले तपाईँ र मेरो निम्ति जुन नीति बनाएको छ त्यो नीतिलाई जनता समक्षमा ल्याइ पुर्याउने माध्यमको रूपमा काम गर्नु हो। तपाईँहरू त्यसको माध्यम र त्यसको निम्ति एडभोकेसी गर्ने, आवाज उठाउने व्यक्तिहरू बन्नुपर्छ। अनि त्यो राजनीतिभित्र तपाईँ र मेरो सुरक्षा हुन्छ।
अनि राजनीति चाहिँ विज्ञान हो। त्यसै कारण राजनीतिलाई हिस्ट्री, जियोग्राफी, इङ्ग्लिस सब्जेक्ट जस्तो नाम दिएन, यसलाई पोलिटिकल साइन्स भन्यो। यो चाहिँ विज्ञान हो। अर्को कुरा यो चाहिँ क्यालकुलेसन हो। हामीले हाम्रो ठाउँ भिक्टिम नबनाउनु हो भने, हामीले हाम्रो ठाउँलाई वञ्चित नबनाउनु र ठाउँ बदनाम नबनाउनु हो भने क्यालकुलेसनको राजनीति गर्नुपर्छ। र जब हामी राजनीतिलाई हेर्छौँ, अब केही महिना पश्चात एमपी इलेक्सन हुँदैछ। हामी पहाडले चाहेर पनि आफ्नै एमपी पठाउन सक्दैनौँ, किनभने तपाईँ र मलाई थाहा छ राजनीति हिसाबको राजनीति हो। हिसाब गर्दाखेरि पहाडको भोटर्सले एमपी पठाउन सक्दैन, किनभने एउटा एमपीको कन्स्टिट्युएन्सी चोपडा, सिलगढी, मटिगढा, नक्सलबाडी, खरसाङ, दार्जिलिङ, कालिम्पोङ भएर बनिन्छ। अनि उनीहरू 100मा 60 छन्, हामी 40 छौँ। 40मा पनि हामीहरू धेरै पलायन भइसकेका छौँ अनि फुटेका टुटेकाहरू छौँ। त्यसले गर्दा देशको अगाडि एउटा प्रतिनिधि पठाउने हाम्रोमा दक्षता छैन। यो एक प्रकारले बुझ्नुहोस्। अर्को प्रकारले बुझ्नुहोस्, दार्जिलिङमा जुन प्रकारले डिजेएचसी बन्यो अनि अहिले जिटिए बनेको छ, त्यो पनि त्यसरी बनेको छ। राजनीति मेजोरिटीले शासन गर्ने कुरा हो। र दार्जिलिङको परिप्रेक्ष्यमा जब हेऱ्यौँ भने कालिम्पोङ, खरसाङ र दार्जिलिङको दाँजोमा अल्पमतमा छ। कालिम्पोङले कहिले पनि निर्णायक निर्णयहरू गर्नु सक्दैन, किनभने हिजोको दिनमा डिजेएचसीको बनावट पनि त्यस्तो थियो। 28मा 15ले सरकार बनिन्थ्यो भने 8 कालिम्पोङको थियो। आजको जिटिएको पनि बनावट त्यस्तै छ। 45मा 23ले सरकार बनिन्छ भने हामीसँग 13 मात्र छ। दार्जिलिङको मात्र 22वटा चौकी छ। खरसाङले एउटा चौकी दियो भने दार्जिलिङले मात्र जिटिए बनाउन को सरकार बनाउन सक्छ, किनभने उनीहरू जनसङ्ख्यामा धेरै छन्। यस्तो परिस्थितिमा तपाईँ र मैले नकारात्मक राजनीति गऱ्यौँ भने हाम्रो हातमा शून्यता बाहेक अरू केही पनि पर्दैन। र शून्यताको निम्ति किन राजनीति गर्ने? केही होस् र केही ल्याउँ, केही गर्नुपर्छ भनेर राजनीति गरिनुपर्छ। र कालेबुङको अगाडि चुनौती छ। त्यो चुनौती चाहिँ हो दार्जिलिङ र खरसाङले जे निर्णय गर्छ त्यसमा हामीले सहमति जनाएर कालेबुङ चल्नुपर्छ। र दार्जिलिङ खरसाङ कमान इलाका भए कारण उनीहरू हरेक कुरामा छिट्टो एक भइहाल्छन्। हामी कालेबुङेहरू बस्ती इलाका भए कारण हामीलाई समय लाग्छ। हामी एकीकृत हुन वर्ष दिन लागिसक्यो भने उनीहरू पोहोर एकै महिनाभित्रमा एकीकृत भइसकेका थिए। यस्तो परिस्थितिमा हामीले हाम्रो ठाउँलाई कसरी सुरक्षित राख्ने भन्ने कुराहरू आउँछ। अनि धेरै पटक हामी राजनीति यसरी गर्छौँ कि मेरो बाउकोमा यस्तो क्षमता थियो, मेरो बाउले यो गर्नु सक्थ्यो, त्यो गर्नु सक्थ्यो भनेर। तर जुन बाउको मृत्यु भइसक्यो, जुन बाउ छैन, अब नभएको बाउले यसो गर्थ्यो र त्यसो गर्थ्यो, यस्तो थियो भन्ने विचार राख्नुभन्दा चाहिँ अब मैले यसो गर्नुपर्छ, मैले त्यसो गर्नुपर्छ, मैले यो काम गर्नुपर्छ भन्ने विचार राख्नुपर्छ। र यो परिप्रेक्ष्यलाई हेरेर हामी कालेबुङेहरू राजनीति गरौँ, पेदोङवासीहरू राजनीति गर्नुहोस्। पेदोङले पेदोङको उन्नति सोच्नुहोस्। यो शिक्षित इलाका हो, समृद्ध इलाका पनि हो, डेभलप एरिया पनि हो। अझै डेभलप कसरी गर्ने त्यस प्रकारको राजनीति हामी गरौँ। हामी एउटाले अर्कोको कमजोरीलाई देखाएर बस्ने होइन, तर एकअर्काको कमजोरीलाई मिलेर छोपेर अगाडि बढौँ भन्ने तपाईँहरूलाई मेरो निवेदन छ। र तपाईँहरू आज दिन गोर्खा जनमुक्ति मोर्चामा आउनुहुन्छ, कहिले पनि तपाईँले आफूलाई हीन नसोच्नुहोस्, कमजोर नसोच्नुहोस्। अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो हुन्छ। अनि धेरैजनाले शब्द प्रहार गर्छ। अनि म चाहिँ निवेदन गर्छु, शब्द प्रहार गर्ने राजनीतिहरू बन्द गरिनुपर्छ।
एउटाले अर्कोलाई घोच्ने र गाली गर्ने राजनीति पनि बन्द गर्नुपर्छ। सदैव हामी कसरी एक बन्ने, हाम्रो समाज र हाम्रो गाउँलाई कसरी अगाडि लाने, हाम्रो आउँदो पिँढीको नानीहरूको भविष्य कसरी निर्माण गर्ने, देशको अगाडि हामीले हाम्रो परिचय कसरी दिने र देशको अगाडि व्यक्तित्वहरू कसरी निर्माण गर्ने, यस विषयमा काम गरिनुपर्छ। एउटा झन्डाले अर्को झन्डालाई, एउटा व्यक्तिले अर्को व्यक्तिलाई दोस्याउने र औँल्याउने, गाली गर्ने प्रवृत्तिहरू अब त्याग्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई आह्वान छ। अनि तपाईँलाई यो पनि आह्वान गर्छु कि धेरै पटक हामी यसरी सम्भाषण गर्छौँ, देशले हामीलाई अन्याय अत्याचार गरेको छ, राज्यले हामीलाई अत्याचार गरेको छ, तर तपाईँलाई यो अहिलेको मेरो सम्बोधनमा यो कुरा बताउँछु, देशको अगाडि, कानुनको अगाडि तपाईँ र म उनीहरू जतिकै बराबर छौँ। कसरी भन्नुहुन्छ भने देशले, देशवासीले यदि पन्जाबकोले पासपोर्ट देखाएर विदेश जान पाउँछ भने गोर्खाले पनि त्यही पासपोर्ट देखाएर विदेश जान पाउँछ। बिहारकोले रासन कार्ड देखाएर 2 रुपियाँ केजी चामल पाउँछ भने हामीले पनि त्यही रासन कार्ड देखाएर 2 रुपियाँ केजीको चामल पाउँछौँ। तमिलनाडुको तमिलहरूले भोटर आइडी कार्ड देखाएर भोट हाल्न पाउँछ भने तपाईँ र मैले पनि त्यही भोटर आइडी कार्ड देखाएर भोट हाल्न पाउँछौँ। अनि उनीहरूले एमए, डक्टरेट, एमएससी गर्नु पाउँछ र उनीहरूले आइएएस, आइपिएस, डब्लुबिसिएस इक्जाम बस्नु पाउँछ भने तपाईँ र मेरो निम्ति त्यो बराबर छ। त उनीहरू पुगेको ठाउँमा हामी किन पुगेनौँ भन्ने प्रश्न आउँदाखेरि चाहिँ हाम्रोमा दक्षता छैन, योग्यता छैन, कोसिस छैन, वातावरण छैन, राजनैतिक परिवेश सृजना गरेका छैनौँ। अनि त्यस प्रकारको मानसिकता हामीले तयार पारेका छैनौँ। अब यो गोर्खा जनमुक्ति मोर्चाले, धार्मिक सङ्गठनहरूले, सामाजिक सङ्गठनहरूले, क्लब्सहरूले पनि यो काम गर्नुपर्छ र देशको अगाडि तपाईँ र म पनि सक्षम व्यक्ति बन्न सक्छौँ। अनि देशले तपाईँ र मलाई अधिकार दिन देश तयार छ। गोर्खाल्यान्डभित्र कल्पना गरेका जति पनि सहुलियतहरू आजको जिटिएभित्र पनि छ, तर त्यसलाई प्रयोग गर्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ। त्यसको निम्ति हामी व्यक्तिहरू तयार हुनुपर्छ। अनि साँच्चै नै त्यो गोर्खाल्यान्डभित्र पाउने कुराहरू तपाईँ हामीले पाउन सक्छौँ। अनि त्यो दिएको छ, तर चलाउने हाम्रोमा क्षमता छैन। मैले एक वर्षभित्र हेरेँ, हाम्रोमा योग्यतै छैन, काम गर्ने मान्छेको कमी छ, कुनै पनि क्षेत्रमा एक्सपर्टहरू छैनन्। हामी एकखाले व्यक्तिहरू मात्रै छौँ र गोर्खा जनमुक्ति मोर्चाले अब त्यस प्रकारको व्यक्तिहरू तयार पार्नेछ। तपाईँहरूलाई सेमिनार गराइनेछ, तपाईँहरूलाई ट्रेनिङ दिइनेछ। आगामी दिनमा हाम्रो केन्द्रीय समितिको चिन्तन सभा हुँदैछ, त्यसपछि तपाईँहरूको जिल्ला स्तरमा, समष्टि स्तरमा चिन्तन सभाहरू हुनेछ। तपाईँ र म कसरी सक्षम व्यक्ति बन्ने र कसरी सक्षम प्रकारले राजनीति गर्ने, त्यस विषयमा तपाईँहरूलाई ट्रेनिङ दिइनेछ, सेमिनार गरिनेछ, जहाँनिर तपाईँहरूको राजनीतिक दक्षता बढ्नेछ। असल नेतृत्वहरू तपाईँहरू बन्ने कोसिस गर्नुहोस्, असल व्यक्ति बन्ने कोसिस गर्नुहोस्। अनि जो जो आज तपाईँहरू सामेल हुनुहुँदैछ, तपाईँहरूले विभाजित भावनालाई अनि अगुवै लिडर्स बनिसक्नु भएकोले पनि विभाजित भावना र विचारलाई कायम राख्नुपर्छ, सरी, कायम होइन, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। अनि एउटा मिलापको राजनीति गरिनुपर्छ र हामी अगाडि बढ्न सक्छौँ। र तपाईँ र मैले कल्पना गरेको गोर्खाल्यान्ड चाहिँ माग्दा पाउने कुरा होइन, त्यो चाहिँ बनाउनुपर्छ। गोर्खाल्यान्डभित्र चाहिने अङ्ग्रेजीमा एसेट भनिन्छ, इन्फ्रास्ट्रक्चर भनिन्छ, ती कुराहरू निर्माण गरिनुपर्छ। त्यो निर्माण गर्नको निम्ति तपाईँ र मेरोमा योग्यता हुनुपर्छ। उसकोमा आरी पनि छ, हाते बन्चरो पनि छ, मार्तोल पनि छ, काँटी पनि छ, तर उसकोमा सिप छैन। उसले राम्रो फर्निचर बनाउन सक्दैन।
हाम्रो अवस्था त्यस्तै भइराखेको छ। हामीसँग आरी पनि छ, मार्तोल पनि छ, काँटी पनि छ या अन्य हतियार पनि छ। तर त्यो हतियार हुँदाहुँदै पनि हामीले राम्रो एउटा फर्निचर, टेबल, चौकी बनाउन सकेका छैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी हो। त्यसले गर्दा सिपालु मिस्त्री कसरी बन्ने, सिपालु राजनीतिज्ञ कसरी बनाउने, ठिक छ, हाम्रो पुस्ताले यो काम गर्नु सकेको छैन भने आउँदो पुस्तालाई त्यो बाटो देखाउनु, त्यो संस्कार दिनु, त्यो विद्या दिनु यो पुस्ताको दायित्व हो। र यो प्रकारले हामीले राजनीतिलाई एउटा राम्रो सेप, राम्रो मोडलमा लानपर्छ र एक दिन हामी साँच्चै नै सक्षम राजनीतिज्ञहरू बनेर हाम्रो पहाडको उन्नति हामीबाट हुन्छ। अरूले गरेको काम हामी गर्न सक्छौँ, केवल हामीमा पोजिटिभ थिङ्किङ भन्छ, सकारात्मक विचार जन्मिनुपर्छ अनि हामीले जन्माउनुपर्छ। सिङ्गापुरीहरूले छोटो समयमा सुन्दर सिङ्गापुर बनाउन सक्यो, इजरायलीहरूले छोटो समयमा धनी इजरायल निर्माण गर्न सक्यो भने हिजोअस्ति जन्मेको सिक्किमले सक्षम र धनी सिक्किम बनाउन सक्यो भने तपाईँ र म पनि त्यो बनाउन सक्छौँ। तर हामीले विध्वंसको राजनीति, दङ्गा फसादको राजनीति, गन्डागोलको राजनीति, कुटपिट मारपिट खेदाउने भत्काउने राजनीतिलाई त्यागेर निर्माणको राजनीति, कन्स्ट्रक्टिभ पोलिटिक्स जन्माउनुपर्छ, त्यो परिवेश सृजना गर्नुपर्छ भने तपाईँहरू नयाँ लिडर्सहरूलाई जो पेदोङमा बनिन लागिराखेको छ नयाँ लिडर्स, तपाईँलाई मेरो आह्वान छ। अनि अलवेज लिडर्सहरूले कलेक्टिभ लिडरसिपलाई इम्पोर्टेन्स दिनुपर्छ। म प्रेसिडेन्ट भएँ मै सर्वेसर्वा, म सेक्रेटरी भएँ मै सर्वेसर्वा, यो विचार त्याग्नुपर्छ र हामी कलेक्टिभ लिडरसिप, टिम वर्कलाई इम्पोर्टेन्स दिनुपर्छ। तब हाम्रो समाजको, हाम्रो राजनीतिको ठाउँको उन्नति हुन्छ। यो मैले पछिल्लो दिनमा धेरै त्यस्तो सेयर गर्नुपर्ने कुराहरू छन्, त्यो पछिल्लो दिनमा भनौँला। आज मैले छोटो समयमा तपाईँलाई यी कुराहरू बताएँ।
र समग्रमा जति पनि आज यस सभामा संलग्न हुनुभएको छ सबै सबैलाई समग्रमा समष्टिको पक्षबाट धन्यवाद टक्र्याउन चाहन्छौँ। र अन्तमा आजको सभालाई अध्यक्षीय भाषण सम्भाषण राख्दै सधन्यवादसहित बर्खास्त गरिदिनु हुन भनी आजका सम्माननीय सभापतिज्यूलाई म यहाँ माइक्रोफोन अघि निम्त्याउन चाहन्छु। श्रद्धेय दाजु श्री रुद्र लेप्चाज्यू।
आजका सभामा उपस्थित ब्युरो मेम्बर भाइ सञ्जय सुब्बा तथा जिल्ला कमिटीका सचिव गोरामा गाइते मुखिया, नारी मोर्चाकी प्रेसिडेन्ट बहिनी कल्पना तामाङ, युवा मोर्चाको प्रेसिडेन्ट भाइ भारत माफ गर्नुहोस् विदुर राई, साथसाथै डाइसमा जति पनि छ अनि विशेष म दाजु फ्रान्सिस, साथसाथै कमल सुब्बा, विनय घिसिङज्यू अनि पेदुङका विशेष व्यक्तिहरू जो अगाडि म देखिरहेको छु, तपाईँहरूलाई पनि आफ्नो सम्बोधनमा राख्न चाहन्छु। त्यसरी नै जति पनि आज जीएनएलएफबाट तपाईँहरूले आफ्नो दललाई त्यागिकन आजदेखि उता गोर्खा जनमुक्ति मोर्चामा तपाईँहरू सामेल भएर यस ठाउँका विकास अनि पहाडमा अझै उत्तरोत्तर काम गर्ने इच्छा राखेर तपाईँहरू जति पनि यस ठाउँमा आफ्नो उपस्थिति दिनुभयो, तपाईँहरू सबैलाई 40 नम्बर समष्टिको फिलहालसम्मलाई कोअर्डिनेटरको पक्षमा र सम्पूर्ण 40 नम्बर समष्टिको जनताको पक्षमा गोर्खा जनमुक्ति मोर्चामा तपाईँहरूलाई सामेल भएकोमा बधाई दिन चाहन्छु। तपाईँहरूले जुन निर्णय आजको दिनमा गर्न सक्नुभयो, निर्णय गर्नु कठिन सब्जेक्ट हो। मानिसहरू कोही निर्णय, कोही कारणले गलत कामहरूको शिकार बन्छ, कोही सठिक निर्णय गरेको कारणले माथि जीवनमा धेरै उन्नतिहरू गर्ने पनि गर्छ। तर आजको परिप्रेक्ष्यमा जुन निर्णय तपाईँहरूले गर्नुभयो, म भन्छु तपाईँहरूले एउटा बुद्धिमत्ता देखाउनु भएको छ भन्ने कुरामा म विश्वस्त छु। अनि जसरी जुन समयदेखि यस ठाउँमा 40 नम्बर समष्टिको हेरचाह गर्नलाई पोलिटिकली मलाई कोअर्डिनेटरको रूपमा एपोइन्ट गरिएको थियो। धेरै मानिसहरूसँग भेटेँ मैले, यहाँका बुजुर्ग व्यक्तित्वहरूसँग भेटेँ, यहाँका युवाहरूसँग, दिदीहरूसँग, आन्टीहरूसँग अनि यहाँका शिक्षाविदहरूसँग पनि मैले भेटेँ। अनि पेदुङ त्यो जग्गा हो जसमा गरिबीको आँखाले हेरिँदैन पेदुङलाई। तपाईँहरूलाई याद होस्, पेदुङ शैक्षिक हिसाबले, भौगोलिक हिसाबले सबैले एउटा सम्पन्न ठाउँ देखिने ठाउँमा पोलिटिक्स गर्नलाई अनि यस ठाउँमा एउटा सङ्गठन चलाउन त्यति सजिलो सब्जेक्ट पनि होइन। तथापि जुन प्रकारको उत्साह देखाएर गोर्खा जनमुक्ति मोर्चामा यहाँका मानिसहरू सामेल भएका छन्, साँच्चै त्यसोसले हामी के दिशातर्फ सोच्दैछौँ भने मानिसहरूले पहाडको यस परिवर्तनलाई, मानिसहरूले पहाडको विनय अनि अनितले लिएको फैसलालाई मानिसले आफ्नो स्वीकृति दिएको छ भन्ने कुरा हामीलाई लाग्थ्यो नै। तथा आज उता अझ हामीले एउटा बढेर त्यो किटान गर्न सक्छौँ, त्यो दाबी गर्न सक्छौँ कि जीएनएलएफका धेरै भाइहरू, धेरै साथीहरू, धेरै बहिनीहरू, धेरै दाजुहरू जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने एउटा निर्णायक मोडमा उहाँहरू आउन सक्यो, त्यसले अझै के कन्फिडेन्स यस पार्टीलाई दिएको छ भने अब उपरान्त गोर्खा जनमुक्ति मोर्चाले लिएको स्टेप्सहरू साँच्चै पहाडको हितको निम्ति थियो। त्यसोसले जे हुँदैछ अहिलेको हालमा ठिक हुँदैछ। म तपाईँहरूलाई एक दुईवटा कुरा भनिराख्नु चाहन्छु। यसरी आज उपरान्त तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चामा त्यो आस्था राखेर सामेल हुनुभयो। यो भित्र तपाईँहरूले निसन्देह, निसङ्कोच तपाईँले आफ्नो उपस्थितिलाई, आफ्नो सक्रियतालाई राख्न सक्नुहुन्छ। हामी यो भित्र धेरै भाइहरू, धेरै बहिनीहरू अरू संस्थाबाट पनि हिजो गोर्खा जनमुक्ति मोर्चामा भेला भएका हो, आएको हो, सामेल भएको हो। अनि उहाँहरू पनि हामीसँग त्यसरी नै बिना शक निसन्देह उहाँहरूले आफ्नो लिडरसिपलाई अगाडि राखेको छ। हामी तपाईँहरूलाई पनि त्यो सुझाव दिँदछु। तपाईँहरू एउटा बेग्लै आइडियोलोजीबाट, एउटा बेग्लै पोलिटिकल इस्युबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल हुँदैछ। अनि म व्यक्तिगत तौरले तपाईँहरूको अगाडि उभिएर यसरी भन्छु, आइडियोलोजी इस्युज जहिले पनि एउटा पोलिटिकल ब्यानरको एउटा आफ्नो आफ्नो अडान हो, आफ्नो आफ्नो स्ट्यान्ड हो, त्यहाँ उभिन्छ र त्यसरी कहिलेकाहीँ ती सबै कुराहरूमा आशा नलगेपछि अर्को पार्टीमा मर्ज पनि हुन्छ। तर सबैभन्दा मुख्य मुद्दा चाहिँ म एउटा रुदेन लेप्चा, मैले पोलिटिक्स चाहिँ म ठुलो बृहत्ततामा बुझ्दिनँ। तपाईँलाई मेरो व्यक्तिगत विचार र अनुभव मात्रै सेयर गर्दैछु। पोलिटिक्स म ठुलो बृहत्ततामा बुझ्दिनँ। म पोलिटिक्समा पहिला सेल्फ सर्भाइभल बुझ्छु। स्पष्ट तपाईँहरूलाई, म पोलिटिक्समा सेल्फ सर्भाइभल बुझ्छु। त्यसर्थ त हिजोको दिनमा पनि म जीएनएलएफ थिएँ, त्यसको बादमा विमल गुरुङ दाजु आउनुभयो, अनि आज अनित थापा अनि विनय तामाङ आउनुभयो। र प्रत्येक सङ्गठन, पोलिटिकल सङ्गठनहरूसँग जोहरूसँग सत्ता थियो, मैले स्पष्ट भन्नुपर्दा जोहरूसँग सत्ता थियो उहाँहरूसँग म चाहिँ रहेँ। जोहरूसँग सत्ता थियो उहाँहरूसँग म रहेँ। अनि नै एउटा जीवनमा मैले एउटा सफलतालाई काहीँसम्म, हदसम्म मैले पार लाउन सकेँ। र तपाईँहरूलाई त्यही कुरा म भन्छु, कहिलेकाहीँ म मानिसहरू कहिलेकाहीँ टिएमसीमा कुदिराखेको देख्छु, चारजना जस्तो भाइहरू, कोही बेला जापमा दुई चार गाडीहरू कुद्दै गरेको देख्छु, कोही बेला जीएनएलएफमा पनि कुद्दै गरेको देख्थेँ, हिजो पनि देख्थेँ म। जबदेखि म गोर्खा जनमुक्ति मोर्चामा सामेल थिएँ, हिँड्दै गरेको देख्छु। अनि मैले देख्छु, अरे यो के गरेको, मैले जहिले पनि त्यसरी फिल गर्थेँ, के गरेको, के आशामा होला, के पाउँछु भनेर होला, के जाँगरमा होला यसो गरिराखेको छ भन्ने मलाई लाग्थ्यो। किनकि रुदेन लेप्चासँग, रुदेन लेप्चा सिङ्गल व्यक्ति होइन। रुदेन लेप्चासँग कोही भाइहरू, समाजको त्यो वर्ग पनि सामेल छ। समाजको त्यो वर्ग पनि रुदेन लेप्चामाथि आशा राख्छ। अनि मैले लिएको गलत निर्णयको शिकार मसँग एसोसिएट भाइहरू, मसँग एसोसिएट बहिनीहरू, मसँग भएका मेरो सम्पूर्ण मेरो सहयोगीहरू मैले गलत निर्णय लिएको कारणले उनीहरू पनि जीवनमा केही हदसम्म डिप्राइभ भइराखेको मैले महसुस गरेको छु। त्यसैले मैले जहिले पनि परिवर्तन आयो, परिवर्तन हुँदाखेरि मैले म सँगसँग त्यो भाइहरूलाई पनि, त्यो बहिनीहरूलाई पनि, त्यो आमा अनि त्यो बाउ अनि मेरो समाजलाई त्यो परिवर्तनको हावालाई छाम्न, त्यो परिवर्तनको हावालाई स्वीकार्न मैले त्यो मोटिभेसन भन्ने अवश्य गरेँ। अनि त्यसर्थ नै त्यो ठाउँहरूमा एकता छाइरह्यो, त्यो ठाउँहरूमा उन्नति भइरह्यो। अनि त्यो ठाउँहरूका भाइहरूले, त्यो ठाउँको बहिनीहरूले उन्नति गर्ने मञ्च निरन्तरताको साथमा पाइरह्यो। र तपाईँहरूलाई आह्वान गर्छु, संसार समय परिवर्तित छ, परिवर्तनलाई जसले स्वीकार्न सक्छ जीवनमा उसले नै उन्नतिलाई हस्तगत गर्न सक्छ। त्यसैले तपाईँहरू आज सामेल हुनुभएको छ। हामी हृदय समेतले तपाईँहरूको आगमनलाई स्वीकृति दिँदछौँ। तपाईँहरूसँग सामेल भएर हामी अगाडि बढ्न चाहन्छौँ र भोलिको दिनमा यस पेदुङलाई एउटा अझै जति छ यहाँ त्यसलाई उत्तरोत्तर प्रगति गर्दै लानमा तपाईँहरूको पनि मुख्य भूमिका अब उपरान्त रहनेछ। त्यो जिम्मेदार तपाईँहरूलाई हामी सुम्पन पनि चाहन्छौँ। डेभलपमेन्टको कुरा अलिकति भनिराख्नुपर्छ। मैले पेदुङभित्रका विशेष सिटिजन्सहरूलाई अनि कमलज्यूलाई पनि मैले यो भनेको छु, पेदुङमा आगामी दिनहरूमा साह्रै प्रचण्ड रूपमा समस्या बढेर जाने देखेका कुराहरूमा यहाँको डम्पिङ व्यवस्था, यहाँका कार पार्कको समस्या जो इमिडिएट मात्रै नै वर्तमान पनि ती समस्याहरूको सामना गरिरहेको मैले केही दिनलाई यस ठाउँ आउँदा देखेको छु। अनि यो भविष्यका दिनहरूमा अझै यी समस्याहरू पेदुङका पपुलेसन सँगसँगै बढ्दै जाने समस्याहरू हो, जीवनस्तरसँगै बढ्दै जाने समस्याहरू हो। त्यसोसले तपाईँहरूलाई मैले बार बार भनेको छु। अनि मैले हिजो अस्ति मात्रै चेयरम्यान, भाइस चेयरम्यान, त्यसको बादमा सेक्रेटरी मोर्गन साहब अनि त्यसरी नै नयाँ पिएससँग पनि मैले यी विषयहरूमा राखेको छु। पेदुङको मोटर स्ट्यान्ड, पेदुङमा एउटा मल्टी स्टोरी कार पार्क बनिनुपर्छ, जसले भविष्यको दिनहरूमा पेदुङमा आउने समस्यालाई आजै नै हामीले त्यो माथि सोचेको हुनुपर्छ। र उहाँहरू यस ठाउँमा भिजिट गरेर त्यो प्रकारको परियोजनालाई थालनी गर्नमा, डिपिआरहरू बनाउनमा, कन्सल्टेन्टहरूलाई एपोइन्ट गर्नमा तयार हुनुहुन्छ। तर मैले बार बार भनेको छु अनि कमलज्यूलाई पनि त्यो जिम्मेदार सुम्पिएको छु, झट्टभन्दा झट्ट पेदुङले एउटा जमिन तय गरिदिएको हुनुपर्छ जसले त्यो कार्यहरू एउटा एक्जिक्युसन हुन सकोस्। डेभलपमेन्टको कुरामा जब जब म पेदुङको विभिन्न ठाउँहरूमा गएँ, मानिसहरूले विभिन्न ठाउँहरूमा पानी, विभिन्न ठाउँहरूमा बाटाघाटाका समस्याहरू राखेका छन्। त्यो ममा मेरो नोटबुकमा अनि मेरो फाइलमा ती कुराहरू मैले राखेको छु। अनि कतिवटा निर्देशन पनि इन्जिनियरहरूलाई जाहेर गरिएको छ। ती कुराहरूको इस्टिमेसनहरू, डिपिआरहरू बनिन लागेको छ र कतिवटा बनेर सिद्धिएको पनि छ। त्यसको साथमा जिटिएले हिजै मात्र पनि भाइस चेयरम्यान अनि थापा स्वयंले अनि हिजो अस्ति मात्रै 27 तारिक मात्रै गोजमुमोको सेन्ट्रल कमिटीले यी विभिन्न कुराहरूमध्ये फैसला लिएको छ कि पहाडमा रिक्त भएका प्राइमेरी स्कुलका टिचर्सहरू झट्टभन्दा झट्ट रिक्रुट गरिने अनि 12,000 भन्दा बेसी रिक्त पदहरू जो डिजिसीदेखि जिटिएसम्म आइपुग्दा एउटा रेगुलर रिक्त पदहरू छ, त्यसलाई पनि एउटा रिक्रुटमेन्ट बोर्ड बनाइकन भर्सक त्यसलाई पनि झट्टभन्दा झट्ट फुलफिलहरू गरिने दिशातर्फ एउटा नयाँ स्ट्राटेजीहरू तयार गरिँदैछ। भर्खर मात्रै स्टेट गभर्मेन्टले आइटिआई जुन चाहिँ स्कुल्सहरू छ त्यसको एपोइन्टमेन्ट पनि, त्यसलाई एपोइन्टमेन्ट गर्न जुन जुन ठाउँमा आइटिआईहरू बनिएको छ, दुर्भाग्यको कुरा हो फिलहालसम्म कालिम्पोङमा राम्रो जमिनहरू दिलाउन नसकेको कारणले गर्दा अनि होम्समा, डाक्टर ग्राम्स होम्समा मात्रै डेलो मुनतिर आइटिआई स्कुल बनाउँदै गरेको अवस्थामै त्यत्तिकै पेन्डिङ देखिँदैछ।
बन्नु नसके तापनि जुन ठाउँहरू जस्तो गोरुबथानमा बनियो, मङ्पुमा बनिँदैछ, विभिन्न ठाउँहरूमा आइटिआई स्कुल्सहरू बनिएको छ। कालिम्पोङमा मात्रै एउटा दुर्भाग्यको कुरा हो, त्यो स्कुलहरूमा पनि एपोइन्ट गर्ने अनुमति बङ्गाल गभर्नमेन्टले जिटिएलाई सुम्पिसकेको छ। र मानिसहरूले माथिबाट हेर्दाखेरि जिटिएले के गरिराखेको छ भन्ने कुरा तपाईंहरूले यी कुराहरू छर्लङ्गसँग बुझ्नुपर्छ र मनन गर्नुपर्छ र यो दिशातर्फ तपाईंहरूले न्युर्कल गर्न सक्नुपर्छ। आइटिआई स्कुलहरू विभिन्न ठाउँहरूमा छ, हरेक सब डिभिजन वाइज। अनि यहाँ त ब्लक वाइज दिनुपर्ने हो। जस्तो कालिम्पोङ डिस्ट्रिक्ट भएपछि विभिन्न ठाउँहरूमा ब्लक छँदैछ, त्यसमा गोरुबथान ब्लकमा अलरेडी बिल्डिङ सिद्धिएको छ। केवल कालिम्पोङ मात्रै जमिनको विवादले या केसले हो, त्यो आइटिआई स्कुल बन्नु नसकेको कारणले गर्दा धेरै यस ठाउँका टेक्निसियन्सहरूलाई, यस ठाउँका पढालेखालाई त्यस ठाउँमा नियुक्ति दिनु सक्थ्यो जिटिएले, तर कालिम्पोङ त्यस कुराहरूबाट डिप्राइभ हुँदैछ। गोरुबथानमा बनिएको छ र मङ्पुमा बनिँदैछ। त्यसरी खरसाङका विभिन्न इलाकामा, मिरिकमा अनि खरसाङमा त एउटा पहिल्यैबाट छ पनि, ती सबैको रिक्त स्थानमा इमिडिएट भन्दा इमिडिएट एउटा रिक्रुटमेन्ट बोर्ड बनाएर त्यो माथि नियुक्ति प्रक्रियाहरू सुरु गरिनेछ। र जिटिएले विभिन्न ठाउँहरूमा जो हिजोदेखि डेडलक भएको परिस्थिति गरेका कुराहरूलाई, एडमिनिस्ट्रेटिभ कुराहरूलाई उदाङ्ग गर्दै लगिराखेकोहरू छ। त्यसरी नै ब्लक बाइफर्केसनको कुरा आयो। आठवटा ब्लक थियो जिटिए क्षेत्रभरि, त्यसलाई 13वटा बनाइने कुरामा गभर्मेन्टलाई जो जिटिएका प्रेसिडेन्ट, जिटिएका चेयरम्यान अनि भाइस चेयरम्यानले जुन प्रक्रियाहरूमाथि आफ्नो काम कुरोहरू गर्नुभएको छ, त्यो माथि सरकारले स्वीकृति दिइसकेको छ। केवल गभर्मेन्टको नोटिफिकेसन निक्लिनु मात्रै रहेको छ। त्यसोसले लाभाका मानिसहरूलाई आजैबाट बधाई भन्दा हुन्छ कि त्यस ठाउँ माथि लाभामा ब्लक बाइफर्केसन हुँदैछ अनि त्यसरी नै ब्लक 3लाई अलग दुईटा ब्लकहरूमा परिणत गर्ने कुराहरू स्पष्ट भइसकेको छ। यी इत्यादि इत्यादि कुरा जो जिटिए एउटा सानो व्यवस्था भए तापनि ठुलो काम कुरोहरू हुन लागेको छ। र तपाईँका काखमा छोराहरू, तपाईँको भाइहरू, तपाईँको बहिनीहरू अनि धेरै जो पनि होस्, एउटा जो पढेर बसेको छ, हामी यसो त भन्दैनौँ, टाकटुक निर्मूल गर्छ, टाकटुक अन्त हुन्छ बेकारीहरू भन्ने छैन, तर बेकारीको सङ्ख्यामा निश्चयभन्दा निश्चय कमी भन्ने आउनेछ। तपाईँहरूका छोराहरू, तपाईँहरूका छोरीहरू, तपाईँको भाइहरू, तपाईँहरूको बहिनीहरू कोही पनि हुनसक्छ, जसले भविष्यका दिनहरूमा त्यो पढ्दाखेरि देखेको सपनाहरूलाई पुरा गर्न सक्नेछ। त्यसोसले हामीले हाम्रो ठाउँमा बाटो आएन, हाम्रो ठाउँमा झोडा बनिएन, हाम्रो ठाउँमा पानी आएन भन्ने समस्यामा मात्रै अल्झेर होइन, एडमिनिस्ट्रेसनले गर्नुपर्ने जुन चाहिँ ठुलो मञ्चमा उभिएर गर्नुपर्ने काम कुरोहरू जो जिटिएले गर्नु पर्थ्यो, ती कुराहरू भइरहेको छ र तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यसरी आजको मौकामा विभिन्न परिवारहरूबाट जुन फैसला लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट गोर्खा जनमुक्ति मोर्चामा तपाईँहरू सामेल हुनुभयो, तपाईँहरूले निश्चय नै हिजोका र तपाईँहरू मिसिएर यो पेदोङलाई उर्वर बनाउनमा, पेदोङको डेभलपमेन्टलाई एकदम फर्टाइल बनाउनमा अनि पेदोङको एकतालाई बचाइराख्नमा, अब म त केही दिनभित्रमा यस ठाउँहरूबाट, केही समयहरूबाट यस ठाउँहरूबाट अरू ठाउँको जिम्मेदारहरूमा जान लागेको छु। तर तपाईँलाई यति म भनिराख्छु, पेदोङ त्यो सक्षम पेदोङलाई कालिम्पोङले 13वटा समष्टिले पेदोङलाई यसरी हेर्ने गर्छ, माइनस 12वटा समष्टिले यसो गर्छ। पेदोङ शिक्षित वर्गहरूको ठाउँ हो। एउटा कुरा चाहिँ भनिराख्नुपर्छ, तपाईँ को हो, एउटा कुरा चाहिँ भनिराख्नुपर्छ। पेदोङ बिग्रियो भने तपाईँहरू इमेजमा पनि दाग लाग्छ। किनभने कालिम्पोङको नेक्स्टमा पेदोङलाई सम्पन्न र शिक्षाविदहरू र शिक्षित मानिसहरू बस्ने ठाउँ भनेरै चिन्छ। यस ठाउँको उन्नति, यस ठाउँको भविष्य, यस ठाउँको एकता पनि तपाईँहरूले नै राखेको हुनुपर्छ। तपाईँहरू टुक्रिनुभयो, तपाईँहरू युनाइट हुनु सक्नु भएन भने पेदोङको शिक्षितहरू, पेदोङले पाएको शिक्षाहरू, पेदोङले दिएको शिक्षाहरू र पेदोङमा बनेका विभिन्न एजुकेसनल इन्स्टिच्युटहरूले पेदोङलाई त्यो कल्चर दिएन जसले उनीहरू एकतामा बस्न सकेन।
पेदुङलाई त्यो विवेक दिएन जसले पेदुङको हितको लागि सोचेन। पेदुङलाई त्यो ज्ञान दिएन जसले पेदुङलाई उत्तरोत्तर भविष्यको दिन दिशातर्फ युनाइट गरेर यस ठाउँको निम्ति हरदम सोच्ने ज्ञान दिएन भन्ने लाञ्छना लाग्ला। त्यसोसले म त बाहिरबाट आएको मानिस हो, तपाईँले नै सोच्नुपर्छ यस ठाउँको उन्नतिको निम्ति। अनि यो होइन, म जहाँ गए तापनि जे मैले कमिटमेन्ट तपाईँहरूसँग गरेको छु, यस ठाउँमा आउँदा त्यो बेइमानी हुनसक्छ, मैले पुरा गरिनँ भने समय लाग्ला। म जहाँ बसेर पनि जे कमिटमेन्ट तपाईँहरूको डेभलपमेन्ट कन्सर्नमाथि मैले गरेको छु, यस ठाउँको पदमा बसिरहँ या नरहँ, त्यो मेरो कमिटमेन्ट हो। म जहाँ बसेर मेरो जिम्मेदारलाई पुरा गर्ने कटिबद्धता तपाईँहरूसँग राख्छु नै। र केही दिन, केही समय पछाडि यस ठाउँमा चेयरम्यान, भाइस चेयरम्यानहरू ल्याएर एउटा ठुलो कार्यक्रमहरू गर्ने हामीले सल्लाहहरू कमलज्यूसँग गरिराखेका छौँ र त्यो कार्यक्रमको निम्ति तपाईँहरूमा बडा उत्साह हुनुपर्छ। त्यो कार्यक्रमलाई एउटा सक्सेस, एउटा सफलीभूत तुल्याउन तपाईँ हरेक पेदुङवासीको जिम्मेदारहरू हो। किनकि हामीले सोचिरहेको छ, पहिला हामी पेदुङलाई डेभलपमेन्टको सब्जेक्टमाथि चाहिँ कन्सर्न गर्छौँ नै, त्यसमा कुनै सन्देह छैन। अनि जे जुन फिल्डहरूमा म गएर प्रत्येक त्यस पञ्चायत अनि त्यो संसदसँग सम्बन्धित समस्याहरू मैले निर्मूल गरेको छु, जे मैले जति जुन हदसम्म कमिटमेन्ट गरेको छु, त्यो लाग्ला सायद 6 महिना, त्यो लाग्ला अझै 1 वर्ष। जबसम्म यो जिटिएभित्र, प्रशासनभित्र म संलग्न छु, तबसम्म त्यो कुरा म पार लाउँछु। अनि तपाईँहरूलाई त्यो कुरामा म निराश भने पक्कै भविष्यको दिनहरूमा तुल्याउँदिनँ। अनि निश्चय नै अप्पर पेदुङको बाटो हामी चाँडो सायद डिसेम्बरभित्रै सुरु गर्छौँ र अप्पर पेदुङका सम्पूर्णलाई म बधाई पनि टक्राउँछु कि हामी त्यो दिशातर्फ सफल भइसकेका छौँ र अन्यान्य धेरै धेरै समस्याहरूमा छ। तपाईँहरू हामीले देखेका छौँ, सम्पन्न भए तापनि सम्पन्नले सम्पन्नकै पाराले सामना गरिरहेको समस्या पनि हुन्छ। दुःखको मान्छेलाई एक सेप चामल बोराभरि पाए पनि उसलाई सुख लाग्छ। एउटा धनी मान्छेलाई जाडो महिनामा लाग्दा दामी लेदरको ज्याकेटकै समस्या हुन्छ। आफ्नो आफ्नो लेभलमा समस्या छ। पेदुङमा यो होइन, सम्पन्न छ भनेर यहाँ दुःखै छैन भन्ने कुरा हुँदैन। सम्पन्न व्यक्तिहरूको निम्ति सम्पन्न समस्या छ, जोहरू दुःखी छ, जोहरू तपाईँभन्दा अन्डर प्रिभिलेज छ, उनीहरूलाई त्यही लेभलको समस्या उनीहरूको पनि छ। त्यो कारणले त्यही प्रकारले हेर्ने गरिन्छ र तपाईँहरू सम्पन्न हुनुहुन्छ। अनि यहाँका अलिकति एनिमल हस्बेन्ड्रीको पनि कुरा गरिराखौँ। म हिजो अस्ति पनि एनिमल हस्बेन्ड्रीको विषयलाई लिएर पिएससँग, सेक्रेटरीसँग अनि इभन डिपार्टमेन्टको कन्सर्न इडीसँग पनि दार्जिलिङमा बसेँ। एउटा टेक्निकली मिस्टेक भएको छ। जुन बेला यस ठाउँमा सर्वे गरियो, सर्वे गर्दाखेरि पानीको सर्वे जुन प्रकारले भएको थियो अनि इन्जिनियरले जुन प्रकारको प्रिफेस रिपोर्टमा लेखेर एउटा कन्सर्न एथोरिटिजहरूलाई कन्भिन्स गराउने एउटा रिपोर्ट लेखिन्छ, प्रिफेस रिपोर्ट। त्यो रिपोर्टमा जुन चाहिँ रिपोर्ट उहाँले लेखेको थियो, त्यो रिपोर्ट टेक्निकली रङ भएको कारणले गर्दा जुन चाहिँ माथिबाट आउने पानी जुन ठाउँमा तपाईँहरूले त्यो बुल फार्म चलाउने उद्देश्य राख्नुभएको थिएछ, त्यो फन्ड जति रिक्वायर्ड गरिन्थ्यो पानी ल्याउनमा र त्यस ठाउँमा आइपुग्नमा त्यो आधा पनि पुगेको छैन भन्ने खालको रिपोर्ट फेरि लेखिएको छ। त्यो माथि इन्जिनियरहरूलाई डे बाई डे सोकसहरू गरिँदथ्यो। जुन इन्जिनियरले नापजोख गर्यो, किन चाहिँ पर्याप्तसँग नापेन, हिजो किन कम्ती देखायो, 6 किलोमिटर 7 किलोमिटर मात्रै किन देखायो, अनि आज किन चाहिँ पानीको पैसा चाहिँ पुगेन र लेन्थ किन बढ्यो भनेर चाहिँ बार बार उनीहरूलाई सोकस हुँदैछ र त्यो खालको टेक्निकल रिपोर्टहरू जाँदैछ। किनकि यसको 30 करोड फर्स्ट इन्स्टलमेन्ट 30 करोड पैसा आएर क्यालकाटामा बसिराखेको छ। यो पानी जस्तो यस ठाउँमा आएर त्यो सेन्टरमा, त्यो डेस्टिनेसनमा पुग्छ, तब मात्रै त्यो 30 करोड्सलाई यस ठाउँमा पठाइन्छ। त्यसैले त्यो विषयमा मैले हिजो अस्ति भने, त्यसो भए 10वटा कन्ट्रोभर्सी गर्नु हुँदैन। एउटा ठुलो एउटा प्रोजेक्टलाई हामी झट्टभन्दा झट्ट एक्जिक्युट गर्नु सक्नुपर्छ। जिटिएले नै त्यो माथि यदि फन्ड सप्लिमेन्ट गर्नु सक्यो भने जिटिएले नै पैसा दिएर भए पनि झट्टभन्दा झट्ट यो पानी सोर्स टु डेस्टिनेसन जुन ठाउँमा टार्गेट गरिएको छ त्यो ठाउँसम्म त्यो पानी पुरा पुग्नुपर्छ भनेर मैले सेक्रेटरीलाई भन्दाखेरि ठिकै छ, म त्यो माथि एक्जिक्युटिभ PHE लाई हराउँछौँ अनि त्यस अनुसारले त्यो दिशातर्फ हामी काम गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र त्यस उसले मैले मेरो जानकारीमा जे जति पेदोङसँग कन्सर्न चिजहरू छ, मैले तपाईँहरूलाई व्यक्तिगत भेटघाटहरूमा पनि भनेको छु अनि आजको यो मौकाहरूमा पनि भनेँ र भविष्यको दिनहरूमा पनि तपाईँसँग नजोडिने कुरा होइन, जोडिने कुरा हो। यो हाम्रो सोसियल जिम्मेदारी हामीसँग छ नै। र त्यसो गर्दा फेरि पनि म तपाईँहरू पेदोङ सम्पूर्ण हिजोका हामीसँग भएका जति पेदोङ अन्तर्गतका लिडर्सहरू छ अनि आज आउने सबैलाई तपाईँहरूलाई बधाई दिँदै यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।